नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ।
अपराध मुक्तता र सुशासनयुक्त राष्ट्र संस्थात्मक शासन प्रणाली र नेपाल र नेपालीको सुख शान्ति समृद्धि विकास र सुशासन नै आजको पृथ्वी पथ हो। मलाई अहिले कम्युनिस्ट भन्न लाज लाग्छ, मलाई उहाँलाई कम्युनिस्ट भन्न पनि लाज लाग्छ। मैले मार्क्सवाद अत्यन्त धेरै ठाउँमा पढ्ने सुअवसर प्राप्त गरेको छु। म उहाँलाई प्रश्न गर्न चाहन्छु र म कम्युनिस्ट हुँ भन्ने सबैलाई प्रश्न गर्न चाहन्छु। विगतको 35 वर्षको पातकतामा एउटा यस्तो संसद भेटिएन जसले जनताका नाउँमा एउटा पनि कानुन बनाएन, अझ संसद हुँ भनेर गर्व गर्छ।
कुन बुद्धिले, कुन पराक्रमले ती 62 टुक्रालाई एकगठ गर्ने जीवनभरको सङ्घर्ष र तपस्या गर्नुभयो? मार्क्सवादको, प्रजातान्त्रिक समाजवादको या राष्ट्रिय प्रजातन्त्रको या अरू कुनै पनि सिद्धान्त किन नहुन्, ती सबै सिद्धान्तसँग यो जोडिनुपर्छ।
मैले मार्क्सवाद अत्यन्त धेरै ठाउँमा पढ्ने सुअवसर प्राप्त गरेको छु। म उहाँलाई प्रश्न गर्न चाहन्छु र म कम्युनिस्ट हुँ भन्ने सबैलाई प्रश्न गर्न चाहन्छु। मलाई अहिले कम्युनिस्ट भन्न लाज लाग्छ, मलाई उहाँलाई कम्युनिस्ट भन्न पनि लाज लाग्छ। उहाँहरूले कस्तो संविधान बनाइदिनु भएको छ भने, प्रधानमन्त्रीको कुर्सीमा जो बसेकी छन् त्यसलाई संविधानले चिन्दैन, संविधानले प्रधानमन्त्रीको कुर्सीमा बसेकीलाई चिन्दैन। सम्माननीय जेनजेड प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला तपाईँ भन्नुहोस्, तपाईँ बसेको कुर्सी र तपाईँको चिनजान छ कि छैन? यो विश्वको इतिहासमा सबैभन्दा प्राचीनतम इतिहास बोकेको देश नेपाल हो र त्यो देशको नागरिक हामी नेपाली हौँ र त्यो नेपाल बनाउने जिम्मा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले गरेका हुन् भन्न पाउँदा गर्वले छाती उचालिएको महसुस हुन्छ। म धेरै चर्चा गर्दिनँ र पृथ्वी पथ भनेको के हो भन्ने सन्दर्भमा थोरै निवेदन गर्न चाहन्छु। ब्रह्माण्डका सबै युगमा जीवन्त रहेको विश्वको सबैभन्दा पुरानो हिन्द सिन्ध इन्द सभ्यताको सनातन मौलिक चरित्रको स्वतन्त्र अविभाज्य र सार्वभौम सत्ता सम्पन्न तन्त्र मन्त्र र यन्त्रको देश नेपाल, यो नै पृथ्वी पथ हो। एउटा परिभाषा मैले यहाँहरूलाई निवेदन गरेँ। दोस्रो विषय, इतिहासको इन्द्र हिन्द र सिन्ध सभ्यताको सत्यवती तपोवन मुक्ति सोपान र नेपालको स्वतन्त्र अविभाज्यता सार्वभौम सत्ता राज्य किराँती, लिच्छवी, कर्णाट, मिथिला, भोजपुरा, अवध, मल्ल लगायतका आदि शासनाधिकारको जग नै पृथ्वी पथको जग हो, सादर निवेदन गर्न चाहन्छु। र त्यसको परिणाम श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले स्थापना गरेको राष्ट्रिय राज्य हो। त्यो राष्ट्रिय राज्य नेपाल हो। नेपालको जग नै पृथ्वी पथ हो भन्ने सादर निवेदन गर्न चाहन्छु। यसका साथसाथै एलेम्बरको इतिहास, नान्यदेवको विधिकला, मानदेवको आरम्भी, अंशुवर्माको युग, नागराजको थिति, मलयभीमको नीति, राजा रामशाहको न्याय, जयस्थिति मल्लको थितिको थिति भनेकै नै पृथ्वी पथको जग हो, सादर निवेदन गर्न चाहन्छु। पृथ्वी पथकै जगमा श्री 3 महाराज जङ्गबहादुर राणाको व्यवस्थापन, चन्द्र शमशेरको आधुनिकता, महेन्द्रको राष्ट्रवादी विकास, वीरेन्द्रको देशभक्ति र राजा ज्ञानेन्द्रको राष्ट्रवादी नागरिक तन्त्रीय देशभक्ति र विवेकशील धैर्यता नै वास्तवमा आजको पृथ्वी पथ हो भन्ने विषय यहाँहरूलाई सविनय निवेदन गर्न चाहन्छु। म धेरै चर्चा गर्दिनँ, मलाई यो चर्चा गर्ने बहुत ठुलो उत्कर्ष र इच्छा थियो। यो अधिराज्यको पथयात्रामा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको योगदान कुन क्रियामा, कुन कार्यमा, कुन क्षेत्रमा के क्रिया रह्यो भन्ने चर्चा थियो। यो समयको अभावका कारणले मैले त्यतातिर धेरै दृष्टि दिन चाहिनँ। र अर्को विषय, मैले श्री 5 बडमहाराज पृथ्वीनारायण शाहका बारेमा चर्चा गरिरहँदा मैले मूलत यो विषयलाई किन निवेदन गरेँ भने 21औं शताब्दीको उत्तर आधुनिक कालमा बेलायत र अमेरिकाले स्थापना गरेका नेसनल राष्ट्रिय सुरक्षाका सन्दर्भमा स्थापना गरेका डाम्फल प्रिन्सिपललाई राजा पृथ्वीनारायण शाहले स्थापित गरेको सविनय निवेदन गर्न चाहन्छु। परराष्ट्र नीतिका सन्दर्भमा, सूचनाका सन्दर्भमा, सैनिक सङ्गठनका सन्दर्भमा, आर्थिक अर्थव्यवस्थाका सन्दर्भमा, राज्य व्यवस्था सञ्चालन गर्ने विषयका सन्दर्भमा, पर्यावरण र विकासका सन्दर्भमा र कानुनी नीतिका बारेमा विश्व इतिहासमा कसैलाई एउटै टेबलमा राखेर अध्ययन गर्यो भने श्री 5 बडमहाराज राज पृथ्वीनारायण शाह जतिको स्पष्टताहरूमा भएको मैले भेटेको छैन भन्ने विषय सविनय निवेदन गर्न चाहन्छु। अत्यन्तै गर्वका साथ निवेदन गर्न चाहन्छु, नेपालको राष्ट्रिय एकीकरणको अभियान पृथ्वीनारायण शाहले सञ्चालन गरिरहेको बेहोरालाई तत्कालीन इटाली र जर्मनले 1860बाट सुरुवात गरेका थिए। जसरी नेपालको राष्ट्रिय एकीकरणको अभियान प्रारम्भ भएको थियो, त्यो अभियानलाई अनुकरण गरेर इटाली र जर्मन एकीकरण भएको विषय सविनय निवेदन गर्न चाहन्छु। अत्यन्त धेरै चर्चा गर्दिनँ म यो विषयमा। मैले जुन 7वटा प्रिन्सिपल भने, त्यो 7वटा प्रिन्सिपलको जग मुलुकका निमित्त मात्र होइन, सारा संसार र अन्तर्राष्ट्रिय जगका रूपमा एउटा उदाहरणीय बिम्बका रूपमा, एउटा उदाहरणीय साहित्यका रूपमा, एउटा उदाहरणका रूपमा, ऐतिहासिक तथ्यका रूपमा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले स्थापना गरेको विषय सविनय निवेदन गर्न चाहन्छु। मैले पृथ्वी पद हो वा पृथ्वीवाद हो भन्ने विषयमा 30वटा बुँदाका सन्दर्भमा चर्चा गर्ने इच्छा व्यक्त गरेको थिएँ। समयका कारणले म त्यति धेरै चर्चा गर्दिनँ। मुलुकको भू राजनीतिक अवस्थालाई दुई ढुङ्गाको तरुलबाट सम्बोधन गरेका छन्। उत्तरतिरको चीनको बादशाहले के भूमिका निर्वाह गर्दछ, त्यससँग हामी के हुनुपर्दछ र दक्षिणतिरको कस्तो छ त्यो बादशाह भन्ने विषय चर्चा गरेका छन्। र यसै साथसाथमा मैले निवेदन तपाईँहरूसँग गर्नै पर्छ, जति बेला पृथ्वीनारायण शाह यो मुलुकमा जन्म भएको थियो अथवा राज्यकाल सञ्चालन भएको थियो, त्यति बेला ब्रह्माण्ड विश्व अलि फरक ढङ्गको थियो र विश्वमा चारवटा साम्राज्यवादी शासकहरूको जगजगा थियो। त्यसै कारणले राष्ट्रिय एकताको अभियानबाट मुलुकलाई आफूलाई पाँचौँ बादशाहका रूपमा र मुलुक नेपालको एउटा चाहिँ राष्ट्रिय एकीकरण मार्फत विश्वलाई म यो ब्रह्माण्डको पाँचौँ बादशाहका रूपमा आफूलाई स्थापित मात्रै होइन प्रमाणित गरेको इतिहास सविनय निवेदन गर्न चाहन्छु। र उहाँका बाटो उत्तर र दक्षिणको बाटोको सन्दर्भमा, लोक स्थितिको रक्षाका सन्दर्भमा, यो दहचोकको राजधानीका सन्दर्भमा, पर्सा बजारका सन्दर्भमा, स्वदेशी कपडाका सन्दर्भमा, स्वदेशी वस्तुको निकासीका सन्दर्भमा, राजा र जनताको बिचको का सम्बन्धमा, कर उठाउने र ठेक्का नदिने सन्दर्भमा, वंशानुक्रम पदस्थापनका सन्दर्भमा, राजाले सेवकलाई घरमा राख्ने सन्दर्भमा र सुशासनका सन्दर्भमा, घुस खाने नखाने सन्दर्भमा, सिपाहीलाई पाएक पर्ने ठाउँमा र अहिले हामीले त्यो शब्दावली प्रयोग गर्नु हुँदैन, त्यो समूहको जागिर नखानु भन्ने निर्देशन पछि जङ्गबहादुर राणाले जस्ताको तस्तै क्रियान्वयन गरेको बेहोरा पनि म सविनय निवेदन गर्न चाहन्छु। लडाइँका सन्दर्भमा, लडाकाका सन्दर्भमा, फौजका सन्दर्भमा, फौजको तरतिबको सन्दर्भमा, फौजको तैनाथीका सन्दर्भमा, फौजको नफरीका सन्दर्भमा पनि पृथ्वीनारायण शाहको दृष्टिकोण अत्यन्त स्पष्ट र इतिहासका कुनै पनि विज्ञले त्यो ढङ्गले नदिएको विषय सविनय निवेदन गर्न चाहन्छु। लालमोहरका सन्दर्भमा, योग्य अस्पतालका सन्दर्भमा, योग्य मानिसहरूलाई जागिर दिने सन्दर्भमा, जनता र सैनिकहरूको बिचको सम्बन्धका सन्दर्भमा, न्यायपालिकाका सन्दर्भमा, न्यायालयका सन्दर्भमा, गाउँ हटाएर खानी चलाउने भन्ने सन्दर्भमा, घर हटाएर खेत बनाउनु भन्ने सन्दर्भमा अत्यन्तै सान्दर्भिक र मर्मस्पर्शी दृष्टिकोण दिएको विषय सविनय निवेदन गर्न चाहन्छु।
र यसका साथसाथै म के भन्न चाहन्छु, मैले संसारका 100वटा ओल्ड चेन्जरहरूको जीवनीलाई साथै राखेर श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको जीवनीलाई तौलेको छु र सविनय निवेदन गर्न चाहन्छु। र यस विषयका सन्दर्भमा म मान्छेसँग होइन भगवानसँग पनि छलफल गर्न तयार रहेको विषय सविनय निवेदन गर्न चाहन्छु। मैले त्यस कारणले आज मेरा आदरणीय भरत बस्नेतज्यूले आयोजना गर्नुभएको कार्यक्रमबाट यो विषयलाई म घोषणा गर्न चाहन्छु। र श्री 5 बडमहाराज पृथ्वीनारायण शाह प्राचीन ग्रिस साम्राज्यको the Alexander ग्रेटसँग तुलना गर्न उपयुक्त हुन्छ भन्ने विषय निवेदन गर्न चाहन्छु। यसका साथसाथै पृथ्वीनारायण शाहलाई पृथ्वी पथका रूपमा हामीले परिभाषित गर्यौँ भने जर्मनीका बिस्मार्क, अमेरिकाका जर्ज वासिङटन, इटालीका गेरिबाल्टीसँग तुलना गर्न सकिन्छ भने वादका रूपमा हामीले उहाँलाई परिभाषित गर्यौँ भने कौटिल्यसँग तुलना गर्न सकिन्छ, प्लेटोसँग तुलना गर्न सकिन्छ, एरिस्टोटलसँग तुलना गर्न सकिन्छ र फ्रान्सिस बेकनसँग तुलना गर्न सकिन्छ भन्ने विषय सविनय निवेदन गर्न चाहन्छु। यसका साथसाथै श्री 5 बडमहाराज हिजोका दिनमा मात्र उहाँको मूल्याङ्कन होइन, यसका आजका दिनमा जीवित रहेका Mahatma Gandhi, Nelson Mandela, Martin Luther King Junior, Winston Churchill, Barack Obama, Narendra Modi, Lee Kuan Yew, Margaret Thatcher, Julius Nyerere, Vladimir Putin जससँग तुलना गर्न हामी सक्त छौँ। त्यसै गरिकन उहाँलाई एउटै विद्याबाट मात्र होइन, राजनीतिका शास्त्रका माध्यमबाट मात्र होइन, अर्थशास्त्रका माध्यमबाट मात्र होइन, कानुन शास्त्रका माध्यमबाट मात्र होइन, असल क्रियावलीका माध्यमबाट मात्र होइन, उहाँको बहिर्गम त्यो चरित्रलाई बहिर्गम शास्त्रका आधारमा परिभाषित गर्न सकिन्छ। म धेरै लामो हुने हुनाले उहाँहरूको नाम लिन अहिले असक्षम रहेको बेहोरा सविनय निवेदन गर्न चाहन्छु। र मैले आज अघि एकजना संविधान सभाको माननीय पनि हुनुहुन्थ्यो, सायद सिपी मैनालीजी पनि हुनुहुन्थ्यो होला, संविधान सभा हुनुहुन्थ्यो, संविधान सभामा हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँहरूले कस्तो संविधान बनाइदिनु भएको छ भने, प्रधानमन्त्रीको कुर्सीमा जो बसेकी छन् त्यसलाई संविधानले चिन्दैन, संविधानले प्रधानमन्त्रीको कुर्सीमा बसेकीलाई चिन्दैन। मैले उहाँलाई सोधेँ, सायद त्यस दिन सिपी मैनाली पनि हुनुहुन्थ्यो होला, मैले सोधेको वाक्य के थियो भने, म पनि एउटा सानो राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने थिएँ। सम्माननीय जेनजेड प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला तपाईँ भन्नुहोस्, तपाईँ बसेको कुर्सी र तपाईँको चिनजान छ कि छैन? उहाँहरूले ताली बजाउनु भयो। म 110वटा राजनीतिक दलका कसैले पनि ताली खाएन, म ताली दुईचोटि खाने मान्छे म हुँ। त्यस दिन उहाँहरूले त्यस्तो संविधान बनाउनु। अझ गहिरो विषय भनौँ तपाईँहरूलाई, विगतको 35 वर्षको पातकतामा एउटा यस्तो सांसद भेटिएन जसले जनताका नाउँमा एउटा पनि कानुन बनाएन। अझ संसद हुँ भनेर गर्व गर्छ। विश्वको इतिहासमा यतिको बदनाम कसैको पनि हुँदैन। अर्को विषय निवेदन गरौँ, म राजनीतिक शास्त्रको पनि विद्यार्थी हुँ, कानुन शास्त्रको पनि विद्यार्थी हुँ, समाजशास्त्रको पनि विद्यार्थी हुँ, सार्वजनिक प्रशासनको पनि विद्यार्थी हुँ, साहित्यको पनि विद्यार्थी हुँ। विश्वको कुनै देश त्यस्तो छैन विगत 35 वर्षको पातकतामा राज्य कसरी चल्छ भन्ने ज्ञान नभएका शासकहरूले शासन गरेकै परिणाम 76 जनाको नरसंहार भएको। विश्वको कुनै पनि देश, यो त ब्युरोक्रेटिक रिकमेन्डेड गभर्मेन्ट हो, यसले दिनको कामकाजी मात्रै गर्छ, राज्य चलाउँदैन। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपति भएका 24 घन्टाभित्र 43वटा एक्जिक्युटिभ अर्डर चलेका। हामी राजा महेन्द्र किन भन्छौँ? राजा महेन्द्र त्यस कारणले भन्छौँ जससँग शासकीय योग्यता थियो र राजनीतिक पोलिटिकल अर्डरबाट स्टेट सञ्चालन गर्नुपर्छ भन्ने विवेक थियो। अझ उहाँहरू हामी शासक भनिदिनुहुन्छ, नेता भनिदिनुहुन्छ, अझ केही छैन यहाँ। म अत्यन्त विनम्रताका पूर्वक भन्छु, हाम्रो जेनजी उहाँ लयरलाई मैले बेलायतको इतिहास अध्ययन गर्दा 1198देखि आजसम्म बेलायतको सर्वोच्च अदालतले गरेको फैसला हेरेको छु। 1066बाट आजका मितिसम्म बेलायतले बनाएको कानुन हेरेको छु, पार्लियामेन्ट एक्ट हेरेको छु। बेलायतको कुनै पनि, म पिएचडी पनि गरेको कारणले म निवेदन गर्न चाहन्छु र भन्छु, बेलायतको कुनै पनि प्राइमेरी डकुमेन्टले बेलायतको राज संस्था कन्स्टिट्युसनल छ भन्दैन। म टेक्स्ट अगाडि राखेर छलफल गर्न तयार छु। राजा कहिले पनि संवैधानिक हुँदैन, कहिले पनि राजा संविधानभन्दा माथि भन्ने हुँदैन। राजा राज्यभन्दा माथि हुन्छ। राजा, अहिले आदरणीय गुरु यहाँ हुनुहुन्न, म निवेदन गर्दै थिएँ, मैले यो विषयमा सामान्य अध्ययन गरेको छु। पूर्व वैदिक शासनकालमा राज्य कसरी चल्छ र राज्य कला के थियो भन्ने विषयमा र वैदिक कालमा राज्य व्यवस्था कस्तो थियो भन्ने विषय, पूर्वीय दर्शनका केही शास्त्रहरू हेरेको छु र निवेदन गर्न चाहन्छु, राजा भनेको त्यो हो जसले दुईवटा क्रिया मात्र गर्छ। एउटा भूमिको स्वामी हुन्छ, भूस्वामी हुन्छ, अर्को जनपद हुन्छ, जनताको एकताको प्रतीक हुन्छ। राजाले कहिले पनि शासन गर्दैन, त्यस कारणले संवैधानिक भन्ने हुँदैन। आज यस्ता विषयहरूमा के गरिएको छ भन्दाखेरि जनतालाई मिसगाइड गरिएको छ। हाम्रो सीपी मैनालीजी नेकपा माले हुनुहुन्थ्यो, मलाई अहिले कम्युनिस्ट भन्न लाज लाग्छ, मलाई उहाँलाई कम्युनिस्ट भन्न पनि लाज लाग्छ। मैले मार्क्सवाद अत्यन्त धेरै ठाउँमा पढ्ने सुअवसर प्राप्त गरेको छु। म उहाँलाई प्रश्न गर्न चाहन्छु र म कम्युनिस्ट हुँ भन्ने सबैलाई प्रश्न गर्न चाहन्छु। मार्क्सले दास क्यापिटल पहिला लेखेका हुन् कि कम्युनिस्ट मेनिफेस्टो पहिला लेखेका हुन् कि जेन्जी वेस्टफालियासँग उनकी श्रीमतीसँग आएकी सुसारेलाई पहिला व्यभिचार गरेका हुन्? उहाँलाई उहाँ जस्तै कम्युनिस्ट भन्नेलाई म अर्को प्रश्न गर्न चाहन्छु। चीनमा फोरमेन क्लिन भनेर के कारणले सञ्चालन गरिएको थियो? 1930मा रसियामा इकोनोमिक्स क्राइसिस कसका कारणले भएको थियो? म धेरै चर्चा गर्न चाहन्न, म चाउचेस्कुहरूको चर्चा गर्न चाहन्न, हुसेन हाब्रेहरूको चर्चा गर्न चाहन्न, पोलपोटको चर्चा गर्न चाहन्न, समय अत्यन्त अभाव छ। मार्क्स हुनुभन्दा अगाडि पहिला व्यभिचार थिए। मार्क्स मन्तव्य दिने कर्तव्य निर्वाह नगर्ने व्यक्ति थिए। कम्युनिस्टहरू अति कमजोर भयो भने राजाको गीत गाउँछ, त्यो हामीले एकता राख्नुपर्छ। म शास्त्र ल्याएर यो विषयमा छलफल गर्न चाहन्छु। कसैको योग्यता छ, कसैको क्षमता छ, कसैको दक्षता छ, कसैको प्रबलता छ, कसैको काबिलता छ र म मार्क्सवादको विद्यार्थी हुनु म छलफल गर्न चाहन्छु। त्यस कारणले मैले के निवेदन गरेँ, धेरै यसमा अलिकति डाइभर्ट भएँ मैले अब सकिहाल्नु पर्दैन। मुलुक पृथ्वी पथ विरुद्धका हरकतहरू के के हुन् भन्ने हामीले बुझ्न जरुरी छ। कुशासन विगतको 35 वर्षको पातकतामा जबिने दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी धनयुक्तको गणतन्त्र पृथ्वी पथ विरुद्धको हरकत हो। दुर्जन, आयातित र आतङ्कवादका नाममा नवसामन्तवाद, नवसाम्राज्यवाद, नवविस्तारवादको खुट्टा नववाद पृथ्वी पथको विरुद्धको हरकत हो। यसका साथसाथै आजको कुशासन र आजको आपराधिक सुशासन पृथ्वी पथ विरुद्धको हरकत हो। यसका साथसाथै यो हामीमा पनि लागू हुन्छ। पृथ्वी पथको जगमा गीत गाउने, भजन गाउने, तर सधैँ एक्लेश्वर महादेव भएर हिँड्ने, त्यो विषय पनि पृथ्वी पथको विरुद्धको हरकत हो। राज संस्था भनेर विदेशीको हली भतुवाको कलो खाने र उनको उपर सहायक हुने जुन क्रिया छ त्यो क्रिया पनि पृथ्वी पथको विरुद्धको हरकत हो। मन्तव्य दिने, कर्तव्य निर्वाह नगर्ने र साबिक र सदाचार र निरन्तर रूपमा अतिथिकरण गरिरहने त्यो क्रिया पनि पृथ्वी पथ विरुद्धको हरकत हो। र अन्त्यमा म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, धेरै विषयहरू थिए। पृथ्वी पथ भनेको वास्तवमै के रहेछ आजका दिनमा भने मौलिक अधिराज्यको स्थापना, स्थापित अधिराज्यको पुनःसंरचना र पुनर्व्यवस्थापन, अपराध मुक्तता र सुशासनयुक्त राष्ट्र संस्थात्मक शासन प्रणाली र नेपाल र नेपालीको सुख शान्ति समृद्धि विकास र सुशासन नै आजको पृथ्वी पथ हो। र राजसंस्थात्मक शासन प्रणाली भनेको त्यो प्रणाली हो जसले इतिहासको, सभ्यताको, मौलिकताको निरन्तरता र स्वर्णिम भविष्यको परिकल्पना पनि हो। त्यस कारणले म निवेदन गर्न चाहन्छु, पृथ्वी पथ भनेको राज संस्था र लोकतन्त्र, लोकतन्त्र र राज संस्था एउटै ढुङ्गामा जाने जुन विधि छ, प्रक्रिया छ, पद्धति छ, त्यो पृथ्वी पथ हो। र अत्यन्त खुसीको कुरा पनि तपाईँहरूलाई सुनाउन चाहन्छु, धेरै नआत्तिनु होला। अहिले संसारमा मैले फ्रान्सको इतिहास हेरेँ, त्यहाँ पनि राज संस्थात्मक शासन प्रणाली भइराख्नु पर्दछ भन्ने आजका दिनमा पनि, आजको दिनको चर्चा गर्दैछु, एक्सन फ्रान्साइज भन्ने एउटा ग्रुप चलिराखेको रहेछ। स्पेनको राज संस्था 1975मा स्थापना भएको हो। त्यो राज संस्थालाई मर्यादित र संस्थागत बनाउन त्यहाँ कम्युने ट्रेडिसनलिस्ट भनेर एउटा कमिटी गठन भइसकेको रहेछ। त्यसै गरी संक्षेपमा निवेदन गरे, इटालीमा पनि युनियन मोनार्के भन्ने एउटा अभियान सञ्चालन भइराखेको रहेछ। ग्रिक्समा पनि, जापानमा पनि, थाइल्यान्डमा पनि, इरानमा पनि र इथोपियामा पनि यी विषयहरू चलिराखेका छन्। र यसकै लागि अन्तर्राष्ट्रिय आयोगहरू पनि छन्, अन्तर्राष्ट्रिय कमिटीहरू पनि गठन भएका रहेछन्। तपाईँहरू सबैले पनि सार्वजनिक रूपमा जोडिनु चाहनुहुन्छ भने त्यसमा जोडिएर आफ्नो ओपिनियन दिनुहुन सादर निवेदन गर्न चाहन्छु। त्यसमा आइएमएल भन्ने एउटा संस्था छ, इन्टरनेसनल मोनार्किकल लिगल भन्ने, त्यसमा जोडिन चाहनुहुन्छ भने त्यसमा पनि छ। रोयलिस्ट एन्ड मोनार्किस्ट भन्ने त्यो पनि छ। यस्ता धेरै अरू विषयहरू छन्। मैले यो विषयमा निवेदन गरेँ। अर्को विषय थोरै मैले यो जेन्जीको प्रसङ्ग पनि चलिरहेको हुनाले निवेदन गरेँ। मैले यसको अत्यन्त गतिलोसँग हेरेको छु। र अर्को विषय पनि मैले तपाईँहरूलाई के भन्नै पर्छ, तपाईँहरूले एकचोटि एडी 64मा जति बेला निरो रोमनका साम्राज्यका शासक थिए, त्यति बेला जसले रोमन साम्राज्य जलाएका थिए नि, म अहिले त्यो धर्मका विषयमा चर्चा गर्दैनँ, तर त्यही धर्मका शैतानहरूले सिंहदरबार र सर्वोच्च अदालत जलाएका रहेछन्। एकचोटि हेर्नु होला, ती शैतानहरूले रोमन साम्राज्यलाई छचोटि आगो लगाएका रहेछन्। इन्टरनेटमा हेर्दैन, सादर निवेदन गरेँ।
कुन बुद्धिले, कुन पराक्रमले ती 62 टुक्रालाई एकगठ गर्ने जीवनभरको सङ्घर्ष र तपस्या गर्नुभयो। त्यसबाट उहाँले हामीलाई नेपाल दिनुभयो र नेपाललाई र विश्वलाई बुझ्ने एउटा चस्मा दिनुभयो, जसलाई हामी दिव्य उपदेश पनि भन्छौँ। कतिपयले त्यसलाई पृथ्वी विचार भन्छन्, अहिले त्यसलाई पृथ्वी पथ भनिन्छ र त्यसै पृथ्वी पथको रूपमा त प्रसिद्ध छ। त्यही सन्दर्भमा आज हामीहरू यहाँ भेला भइरहेका छौँ। यति ठुलो व्यक्तित्व र उनका यति ठुलो योगदानको गुणगान गाउनु अगाडि म त्यो 62 टुक्रामा विभाजित नेपाललाई एकीकरण गर्ने महान यज्ञको सुरुवातकर्ता, पहलकर्ता, नेतृत्वकर्ता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति आफ्नो तर्फबाट अनुमति चाहन्छु। तपाईँहरू सबैको तर्फबाट म हार्दिक श्रद्धाञ्जली, पूर्ण आधार व्यक्त गर्न चाहन्छु। अब मलाई पनि धेरै समय छैन र सञ्चालकले पनि भन्नुभएको छ थोरै समयमा कुरा गरौँ। मैले यहाँ यति मात्रै भन्छु कि पृथ्वीनारायण शाहले 1801मा नुवाकोट विजयबाट सुरु गरेर 1871सम्ममा उहाँ र उहाँका सन्ततिहरूले, नेपालका वीर सैनिकहरूले, बहादुर नेपालीहरूले मिलेर जुन नेपालको निर्माण गरे। हुन त कतिपय राजनीतिज्ञहरू चाहिँ 71-72को सुगौली सन्धिपछि मात्रै नेपाल बन्यो भन्छन्, यो झुटो कुरा हो। अघि जगमान गुरुङज्यूले बताइसक्नुभएको छ कि शास्त्रमा भनिएको नेपाल कति ठुलो थियो र पृथ्वीनारायण शाह जन्मिनु भएर उहाँले राजकाज सम्हाल्नु भएपछि त्यो नेपाल कस्तो विभक्त थियो र कसरी अहिले हामी यो ठाउँमा आइपुगेका छौँ त्यसको उहाँले केही चर्चा गरिसक्नु भएको छ। म खालि त्यो शास्त्रोक्त कुराबाट हामी उहाँको बयानबाट कतिपय कुरामा हामी जानकार भएका छौँ, तर वास्तविकताको आधारमा भन्ने हो भने 62 टुक्रामा विभक्त नेपाल एकापट्टि थियो भने अर्कोपट्टि त्यसको लगभग 125 वर्षभन्दा अगाडिदेखि दक्षिणमा कहिल्यै घाम नअस्ताउने साम्राज्य त्यसको रजाई बढिरहेको थियो। 1600 सनदेखि व्यापार गर्ने नाउँमा आएको ब्रिटिसले पछि बेलायतबाटै सेना राख्ने राज गर्ने अधिकार पायो र ती व्यापारीहरू इस्ट इन्डिया कम्पनी नाउँको व्यापारिक सङ्गठनमा सङ्गठित थिए। जस्तैले अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन यो चाहिँ निर्माणकर्ताहरूको पूर्वाधार बनाउने ठेकदारहरूको कम्पनी हो, यो अमेरिकी कम्पनी थियो हो। त्यसबेला ती व्यापारीहरूको कम्पनी थियो इस्ट इन्डिया कम्पनी। त इस्ट इन्डिया कम्पनीका नेताहरूले बेलायतबाट भारतमा व्यापार गर्ने पहिले अधिकार लिए र व्यापार बढाउँदै जाने क्रममा आफ्नो प्रभाव क्षेत्रलाई जोगाउने सेना राख्न पाए, शासन गर्न पाए र त्यसरी उनीहरूले 1700 इस्वीदेखि सुरु गरेको शासन गर्ने अधिकार 1857 सनमा भारतमा जुन सिपाही विद्रोह भयो त्यस बेलासम्म, त्यसको एक वर्षपछिसम्म बेलायती व्यापारीहरूको कम्पनी इस्ट इन्डिया कम्पनीको सरकारले शासन गर्थ्यो। 1857को सिपाही विद्रोह अथवा भारतको पहिलो स्वतन्त्रता सङ्ग्राम भन्छन्, त्यो स्वतन्त्रता सङ्ग्रामको वातावरण बनाएको हुनाले बेलायती सरकारले इस्ट इन्डिया कम्पनीलाई शासन गर्ने अधिकार खोस्यो 1858मा र त्यो व्यापारिक कम्पनी खोलेर सिधै बेलायतले आफ्नो भाइसराय पठाएर शासन गर्न सुरु गर्यो। 1858देखि मात्रै भारत बेलायती सरकारको मातहत थियो। त्योभन्दा अगाडि बेलायतको व्यापारिक कम्पनी मार्फत शासन गर्थ्यो, उसले ठेका खान्थ्यो, रेन्ट असुल्थ्यो उसले। वार्षिक रूपमा इस्ट इन्डिया कम्पनीले करोडौँ पाउन्डहरू बेलायत सरकारलाई जिम्मा लगाउनु पर्थ्यो कर। यस्तो स्थितिमा पृथ्वीनारायण शाह नेपालमा उहाँले राजकाज सम्हाल्नुभयो र ऊ दक्षिणबाट ब्रिटिस चाहिँ ठुलो मुख बाएर नेपालतर्फ बढिरहेको थियो। नेपाललाई पनि भारतका राजा रजौटालाई मिलाए जस्तो मिलाउने र यहाँ काठमाडौँ जस्तो मलिलो ठाउँमा अड्डा जमाएर चिन र तिब्बतको व्यापार, चिनसँगको व्यापारलाई एकलौटी गर्ने र नेपालीहरू जो एकजुट हुन सक्छन् त्यो सम्भावनालाई पुरै माटोमा मिलाइदिने उद्देश्यले त्यो बढिरहेको थियो। यस्तो अवस्था, यो कुरालाई पृथ्वीनारायण शाहले बुझेर, यो अरू पनि देशका त्यसबेलाका अरू राजा रजौटाले पनि बुझ्न सक्थे, तर अरूले बुझ्न सकेनन्, पृथ्वीनारायण शाहले बुझ्नुभयो र देशलाई एकजुट गर्यो भने मात्रै यहाँ नेपालीहरू छरपष्ट भएका नेपालीहरू एउटै बलियो राज्यमा सङ्गठित भयो भने मात्रै उनीहरूलाई रोक्न सक्छौँ भन्ने मनसायले उहाँले एकीकरणको अभियान सुरु गर्नुभयो, जो 1801 देखि उहाँ जीवित रहन्जेल 1830सम्म उहाँले एक पल पनि आफ्नो आराम विरामको निम्ति नछुट्याई एकीकरणको काममा उहाँले समर्पित गर्नुभयो। त आदरणीय मित्रहरू, मैले के भन्नु भने यस प्रकार उहाँले जुन अभियान सुरु गर्नुभयो, उहाँले यो संसारबाट बिदा हुनुभन्दा केही समय अगाडि आफ्ना भाइ भरदारहरूलाई भेला गरेर आफ्नो अनुभव सुनाउनु भयो, कसरी एकीकरण गरियो, किन गरियो, अब यसले कसरी राज्यको रूप लिने, कसरी प्रशासन चलाउने, कसरी सुरक्षा गर्ने, कसरी विदेश नीति लिने, कसरी व्यापार गर्ने, कसरी यसको विकास गर्ने भन्ने विषयमा धेरै आफ्ना कुराहरूलाई, आफ्ना अनुभवहरूलाई पृथ्वीनारायण शाहले नुवाकोटमा भाइ भारतहरूलाई बताउनु भयो। तिनै कुराहरूलाई भाइ भारतहरूले रेकर्ड गरेका रहेछन्। 2007 सालको परिवर्तनपछि त्यो प्रकाशनमा आयो। पृथ्वीनारायण शाहका यिनै अनुभवहरू, यिनै विचारहरू, यिनै मार्गदर्शनहरूको सँगालोलाई दिव्य उपदेश भनिन्छ, पृथ्वी विचार भनिन्छ, पृथ्वी पद भनिन्छ, जो अहिले पनि देशको मार्गदर्शक नै छ। देशको राष्ट्रिय एकताको निम्ति, राष्ट्रियताको सुदृढीकरणको निम्ति र नेपालको अस्तित्वलाई जोगाउँदै यसलाई विश्व समुदायमा एउटा स्वतन्त्र मुलुकको रूपमा अघि बढाउनको निम्ति अहिले पनि त्यो मार्गदर्शकको रूपमा रहिरहेको छ। त्यसकारण हामीले चाहे यहाँ मार्क्सवादीहरू हुन्, चाहे यहाँ प्रजातान्त्रिक समाजवादी हुन्, चाहे राष्ट्रिय प्रजातन्त्रवादी हुन्, चाहे वैदिक राज्यका पक्षधर हुन्, यी सबै सिद्धान्त बोक्नेहरूले आफ्नो सिद्धान्तको महत्त्वपूर्ण ठाउँमा यो पृथ्वी विचार, यो पृथ्वी पथ, यो दिव्य उपदेशलाई राखेनन् भने उनीहरूका सिद्धान्तहरू अपुरो हुन्छन्, तिनीहरू हिँड्न सक्दैनन् र तिनीहरूले देशलाई चलाउन सक्दैनन्। त्यसकारण पृथ्वी पथ नेपाल राष्ट्रको निर्माण, यसको सुदृढीकरण, यसको अस्तित्व रक्षाको निम्ति आएको जुन ज्ञान हो, जुन शास्त्र हो, त्यो हरेक भनौँ न सार्विक सिद्धान्तको, मार्क्सवादको, प्रजातान्त्रिक समाजवादको या राष्ट्रिय प्रजातन्त्रको या अरू कुनै पनि सिद्धान्त किन नहुन्, ती सबै सिद्धान्तसँग यो जोडिनुपर्छ। तब मात्रै ती सिद्धान्तहरूले यहाँ टेक्ने खुट्टो पाउँछन्, ठाउँ पाउँछन्, न त तिनीहरूले यहाँ टेक्न सक्दैनन्। ती हरेक विचारहरू जतिसुकै अरू अरू मुलुकमा ती सफल हुन्, तर ती नेपालमा सफल हुन सक्दैनन्। त्यसकारण पृथ्वी विचार, पृथ्वी पथ यति महत्त्वपूर्ण कुरा हो र पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा सङ्घर्ष सुरु गरेर एकीकरणको जुन बाटो खोल्नुभयो त्यसले हामीलाई नेपाल दियो र उहाँले जुन अनुभव सँगाल्नुभयो, जुन शास्त्र अगाडि सार्नुभयो, पृथ्वी विचार, त्यसले हामीलाई मार्गदर्शन दिएको छ। यहाँका जुनसुकै सिद्धान्तका मान्छेले पनि त्यसको महत्त्वलाई बुझ्दैनन् भने, त्यसलाई स्वीकार गर्दैनन् भने तिनीहरू काम नलाग्ने हुन्छन्, असफल हुन्छन्। उनीहरूले युवाहरूको भदौ 23 को तिरस्कार सहनुपर्छ। किन भयो भदौ 23 मा तिरस्कार भयो? अघि लालबहादुरजीले पनि भन्दै हुनुहुन्थ्यो, उनीहरूले सिद्धान्तलाई नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली आवश्यकता अनुरूप आफ्ना सिद्धान्तलाई ढाल्न सकेनन्। चाहे मार्क्सवादलाई भन्नुहोस्, कम्युनिस्ट नामधारी दलहरूले गरेको, चाहे प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, प्रजातन्त्र नामधारी पार्टीले गरेको, चाहे राष्ट्रिय प्रजातन्त्र भन्नुहोस्, राप्रपा नामका साथीहरूले गरेका, तिनीहरूलाई जति ढङ्गले पृथ्वी पथलाई बुझेर त्योसँग घुलमिल गरेर घोलेर आफ्नो सिद्धान्तलाई नेपाली जनताको निम्ति प्रयोग गर्नु पर्थ्यो, त्यो नगरेको हुनाले नै उनीहरू जनताबाट अलग्गिए, उनीहरूले जनतालाई डेलिभरी दिन सकेन, उनीहरूले सिद्धान्त छोडे, उनीहरूले आचरणलाई भ्रष्ट बनाए, जनतालाई छोडे, देशलाई छोडे। उनीहरू देशका सेवक, जनताको सेवक, परिवर्तनका वाहक होइनन्, उनीहरू देशका जनताका मालिक हुन सुरु गरे र त्यो कुरालाई जतिभन्दा पनि नटेरेको हुनाले भदौ 23 गते युवाहरूको एउटा विद्रोह भयो। यद्यपि तपाईँलाई सबैलाई थाहा छ त्यो विद्रोहको कुनै सिद्धान्त छैन, देखिँदैन, सङ्गठन देखिँदैन, नेतृत्व देखिँदैन, गन्तव्य के हो भन्ने पनि थाहा छैन। तर के भने उनीहरूले जे देखे, दलहरूले 46 सालपछि जसरी शासन गरेर जसरी देशमा गरिबी, महँगी, बेरोजगारी, व्यथिति, दण्डहीनता, भ्रष्टाचार यो सबै चलिरहेको छ र जति कुरो विरोध गरे पनि ती दलहरू सिन्डिकेट बनाएर भागभन्डा गरेर देश चलाउँछन्, तर त्यसलाई सच्याउँदैनन्। त्यसकारण आक्रोशित भएर भदौ 23 गते उनीहरूको आक्रोश विस्फोट भयो। त्यो आक्रोश त्यो युवा नवयुवाहरूको विस्फोट हुनु स्वाभाविक हो। त्यसबाट ती दलहरूले र सम्पूर्ण देशवासीले शिक्षा लिनुपर्छ। त्यो विद्रोहको पछाडि के कुराहरू रहेका छन्, के समस्याहरू छन्, के राजनीतिक समस्याहरू छन्, संविधानमा के समस्या छ, व्यवस्थामा के समस्या छ, दलका नीतिमा आचरणमा के समस्या छ, त्यसलाई बुझेर त्यसलाई सच्याउन सकेनन् भने ती दलहरू समय सापेक्ष हुँदैनन्, तिनीहरू समयले तिनीहरूलाई साथ छोड्नेछ। त्यसकारण यति महत्त्वपूर्ण कुरा पृथ्वीनारायण शाहले दिनुभएको छ। त्यसकारण एकीकरण गरेर नेपाल हाम्रो निम्ति नेपाल बनाउने कामको अगुवाई गर्नुको साथसाथै यसलाई सञ्चालन गर्ने सिद्धान्त मार्गदर्शन पनि हामीलाई छोडेर जानुभएकोमा पृथ्वीनारायण शाहप्रति सम्पूर्ण नेपालीहरूले कृतज्ञ हुनुपर्छ र उहाँलाई सम्मान गर्ने र धन्यवाद दिने मात्रै होइन, उहाँको फोटो घर घरमा राखेर बिहान बेलुकै सम्झने मात्रै होइन, राष्ट्रले उहाँ नोटहरूमा उहाँको फोटो छापेर बजार गर्न जाँदा पनि पृथ्वीनारायण शाहलाई सम्झिरहने एउटा बाटो खोल्नुपर्छ। तर त्यतिले पुग्दैन, हामीले त्यसलाई लिएर बिग्रिसकेको नेपाललाई कसरी पुनर्निर्माण गर्ने, खोक्रो बन्न गएको नेपाललाई कसरी पुनर्निर्माण गर्ने नयाँ बाटो पनि खोल्नुपर्छ। त्यसकारण यति धेरै महत्त्वपूर्ण योगदान पृथ्वीनारायण शाहका छन्। र मैले यति नै भनौँ कि अब अघि हाम्रो प्राज्ञ डाक्टर जगमान गुरुङजीले नेपालको मोनार्कीको चाहिँ राज संस्थाको नेपालको निर्माणमा भूमिकाको शास्त्रोक्त केही कुराहरू सुनाउनु भयो, हामीले श्रवण गऱ्यौँ, हामी लाभान्वित पनि भयौँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने एकदम वस्तुगत कुरा, हामी जुन भूगोलमा छौँ बडो बडो संवेदनशील भूगोल हो र जुन जति हाम्रो छिमेकी छन् एउटा छिमेकी बडो अप्ठ्यारो छ। अब एउटा कस्तो अप्ठ्यारो छ, एउटै कुरा भन्छु, हामीले वेद पुराण पढ्यौँ भने पनि, इतिहास पढ्यौँ भने पनि, हामी कहिले पनि, हामी भन्नेको पहिलेको कामाख्यादेखि लिएर सतलजसम्मको, हिमाल पारीदेखि लिएर गङ्गासम्मको नेपाल जुन विभक्त भएर पनि पछि एकीकृत बन्यो। अब यो स्थितिमा कसरी चाहिँ अब नेपाल यस्तो नेपाल बने पनि यो नेपाल कहिल्यै पनि यो हिमवत खण्डदेखि बाहिरको भारतीय साम्राज्यको कुनै पनि साम्राज्यको यो सदस्य थिएन। त्यहाँको मौर्य साम्राज्यमा पनि हामी सदस्य छैनौँ, हामी अलग्गै छौँ। गुप्त साम्राज्यमा पनि हामी छैनौँ, हामी अलग्गै छौँ। मुस्लिम साम्राज्यमा पनि हामी छैनौँ। ब्रिटिस साम्राज्यमा पनि उपनिवेशमा पनि हामी छैनौँ। हामी हिमवत खण्डमा रहेको नेपाल वेद पुराणको समयदेखि नै स्वतन्त्र मुलुक हो। तर त्यहाँका नेताहरू के भन्छन् भने भारत ब्रिटिसको उपनिवेश हुँदा पनि त्यहाँ 555वटा राजा रजौटाहरू थिए अरे। 1947मा भारतबाट ब्रिटिसहरू गएपछि, भारत स्वतन्त्र भएपछि पनि ती 555वटा राजा रजौटा थिए। ती 555 प्लस नेपाल होइन, 555 प्लस नेपाल भएर 556 राजा रजौटा पर्दैनन्, हामी अलग थियौँ। र त्यहाँका स्वतन्त्रतापछि त्यहाँका भन्नुहोस् प्रजातन्त्रवादीहरू, त्यहाँ राष्ट्रिय काङ्ग्रेसले भन्नुहोस्, त्यहाँका समाजवादीहरूले भन्नुहोस्, त्यहाँका कम्युनिस्टहरूले भन्नुहोस्, ती 555वटा राजा रजौटाहरूलाई उन्मूलन गरेर उनीहरूको गणतन्त्रलाई स्वस्थ बनाउनु सायद उनीहरूलाई आवश्यक थियो होला, त्यो उनीहरूको विषय हो। तर के भने हामी त्यो 555 प्लस 1 होइनौँ। र तपाईँहरूलाई थाहा छ कि 47 पछि, 1947 पछि भारतीय शासकहरूले ती ती ठाउँलाई उनीहरूले एकीकरण गर्न अप्ठ्यारो पर्यो जहाँ जहाँ त्यहाँ राजा थिए। र त्यहाँ एउटा के कुरा आयो भने जस्तो कश्मीरका कुरा गर्नुहोस्, त्यहाँ कश्मीरको 47को बेलामा हरिसिंह देव भन्ने राजा थिए, ऊ स्वतन्त्र कश्मीर स्वतन्त्रताको निम्ति लडिरहेका थिए। हैदराबादले पनि आफूलाई स्वतन्त्र भन्थ्यो, जुनागढले पनि स्वतन्त्र भन्थ्यो। र त्यहाँका डेमोक्रेट्सहरू अथवा त्यहाँको काङ्ग्रेस, त्यहाँको सोसलिस्ट, त्यहाँको कम्युनिस्टहरूले ती राजा रजौटालाई उन्मूलन गरेपछि मात्रै तिनीहरूलाई आफ्नो मुलुकमा गाभ्न सके। कश्मीरबाट राजालाई हटाए, अहिले पनि उनको छोरा नाति राजाको छोरा कर्ण सिंह अहिले पनि भारतीय काङ्ग्रेसमा छन्। कश्मीर इन्डियामा मिल्यो। जुनागढबाट त्यहाँको शेखलाई हटाएपछि जुनागढ मिल्यो, हैदराबादबाट निजामलाई हटाएपछि हैदराबाद मिल्यो, 1975मा सिक्किमबाट छोग्याललाई हटाएपछि त्यो पनि भारतमा मिल्यो। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हाम्रो मुलुक जुन एकीकृत भएको छ, दक्षिणी छिमेकीले हामीलाई बडो अनुचित ढङ्गले व्याख्या गर्छ। हामी 555मा जोडेर 556मा नेपाल राज्य हो भनेर ठान्छ र कश्मीरबाट राजा हटाएर कश्मीरलाई इन्डियामा मिलाए जस्तै, हैदराबादलाई इन्डियामा मिलाए जस्तै हाम्रो ठाउँबाट पनि राजा हटाएर नेपाललाई इन्डियामा मिलाउने उसको योजना 2007 सालदेखि नै चलेको हो। धेरै मान्छेहरूले 2007 सालमा हामीले ठुलो उपहार पायौँ, आन्दोलनले हामीलाई विधानसभा दियो भनौँ, त्यो वास्तवमा त्यो विधानसभा हामीलाई सिक्किमको विधानसभाले सिक्किमलाई इन्डियामा गाभे जस्तै नेपालबाट राजा हटाएर नेपाललाई इन्डियामा गाभ्ने त्यो एउटा षड्यन्त्र थियो। अहिले आएर पनि यहाँका कथित कम्युनिस्टहरूले, यहाँका कथित डेमोक्रेटहरूले, यहाँका कथित सोसलिस्टहरूले यो कुरा नबुझ्नु यो मूर्खताको पनि पराकाष्ठा हुन्छ। यसकारण त्यो बेलादेखि नेपालबाट राजा हटाएर नेपाललाई भारतको अङ्ग बनाउने जुन डिजाइन छ दिल्लीको, यो कुरालाई नबुझेर अहिले पनि ती नेपालका ती अघि नाम त्यस्ता नाम गरेका नेताहरूले अहिले पनि 6 सालदेखिको हाम्रो विधानसभाको लडाइँ भन्छ।
6 सालमै विधानसभा, 10 सालमा विधानसभा भयो, उहिले हामी कि भुटान हुन्थ्यौँ कि सिक्किम भइसकेका हुन्थ्यौँ। हामी यो भरतजीको यो न्यानो पारिलो घाममा बसेर यो नेपालको बखान गरिरहेका हुने थिएनौँ।